Good morning, good morning. आज चाहिँ हामी मर्निङ वाकमा तालु कसरीसम्म जानेछौँ। तपाईँहरूलाई चाहिँ म राम्रो राम्रो भ्यू देखाउनेछु र हेरिसकेपछि सबैले माया गरिदिनु होला र सबैले मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई चाहिँ तालु कसरीको एकदमै रमाइलो यात्राको भ्लग बनाउँदैछु, हेर्नु होला है त।
ओ ठ्याक्कै घेवारको मुनतिर चाहिँ काफल पाकेको भेटिएको छ। केसी भनेको लक्की रहेछ, यस्तो गर्नुहोस् ल हेर्नु है, थोरै भए पनि पाकेको छ। अब काफलको रुखहरू छ यहाँ चाहिँ, हुनसक्छ है केटा हो। एकदम अब केटाहरू अहिले थाकिसकेका छन्, यहाँ पसिना पसिना भएको छ। हामी अहिले घेवारको मुनतिर पुगेका छौँ। यहाँबाट सिन हेर्नुहोस्, यहाँ तपाईँ यसको लुत्फ उठाउनुहोस् कि यति रमाइलो छ। ल हेर्नु, अझै पनि अब हेर्नु त यस्तो यस्तै भिडियो हेर्ने भने त सुरेश जप्रेलको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो नि त साथी हो। लु है लु, एकदम राम्रो छ। आहा, सिरिरी हावा छ। धुपी सल्लाह सल्लाह यो वर्षको अन्तिम स्टेजमा छन्। ल हेर्नु सक्नुहुन्छ। काफल चाहिँ अब पाक्न पाक्न थाल्यो। ल केटा नाच्दै हिँड ल। मिस्टर गोपी ल यहाँ हेर्नु। कता बाटो छ? मर्निङ वाकमा आएको छ आज चाहिँ घेवार भन्दा अलि तल पुगेको छौँ। यो त्यहाँ हेर्नुहोस्, आज वैशाख पूर्णिमाको दिन यो घन्टीमाई मन्दिरमा धेरै पूजाआजा गर्ने बलि दिने गरिँदो रहेछ। ल यहाँ माथि छ। ल एकछिनमा चाहिँ अब घेवार आउँछ, बाँसो हुन्छ माथि चाहिँ।
क्रममा छौँ। अहिले मसँग हिँड्नको लागि तालु कसरी जानको लागि जोडिसक्नु भएको छ mister Gopi Kiram. Hello hello, good morning, good morning. उहाँ चाहिँ नयाँ मान्छे है टोटल्ली हाम्रो लागि चाहिँ। आउनुहोस् त, ल भन्नुहोस्, आफ्नो नाम भन्नुहोस् त।
मेरो नाम सुशान्त केसी।
हामी कहाँ जाँदैछौँ रे आज? तालु कसरी। तपाईँको नयाँ एक्सपिरियन्स होइन त? ओके, ल एकदमै ह्यान्डसम ह्यान्डसम केटाहरू सहित हामी चाहिँ अगाडि बढ्दैछौँ। अब चाहिँ यहाँबाट हामी अब आज विशेष गरेर मङ्गलबारको दिन अब सरकारले चाहिँ हाम्रो कतारका चाहिँ राजा चाहिँ हाम्रो देशमा घुम्न आउनु भएको कारणले गर्दा उहाँलाई पनि दुईवटा हात्ती पनि गिफ्ट दिने चाहिँ सरकारको घोषणा छ। दुईवटा हात्ती पनि उहाँलाई छनौट पनि गरिसक्नु भएको छ। त्यही कारणले गर्दा चाहिँ आज हामी बिदा छ, अब राजा घुम्नुहुन्छ, हामी पनि घुम्ने। बसो केटा हो। चाहिँ हामी गोल्डन फ्रुट्स भनेर चिन्छौँ। एकदमै अहिले सुन एकदमै महँगो भएको बेला चाहिँ केटाहरू हेराउँदा फल चाहिँ यसरी खाँदैछन्। अब गोल्डन फ्रुट्स एकदम दामी, लु मिठो रहेछ खै। रोडमा पुगिसकेका छौँ। अब हामी चाहिँ यो तालु कसरी जाने बाटो नै रोडमा पुगिसकेका छौँ। अब सिधा बाटो छ यहाँबाट चाहिँ। स्पेसल्ली म एक वर्ष अगाडि 2080को हिजोकै दिनमा चाहिँ तालु कसरी आइसकेका छौँ। यहाँ ऐसेलु पनि रहेछ केटा हो, ऐसेलु पाकेको नरहेछ तर साह्रै मिठो हुन्थ्यो है। तर खै ऐसेलु त धेरै रहेछ है यहाँ। ठिस सम्धिनी मस्केर मलाई भयो ठिस। ल हेर्नु है, त्यो पनि हुन्छ।
ल हेर्नु है, यो लाली गुराँस आइसक्यो हाम्रो थोरै। ल यहाँ एकदमै अगाडि बढ्दैछौँ हामी। सुनसान जङ्गलमा चराचुरुङ्गीको मात्र आवाज छ यहाँ साह्रै। अब हामी लगभग एक घन्टापछि चाहिँ, एक आधा घन्टा चाहिँ तालु कसरी पुग्छौँ। अहिले चाहिँ हेर्नु यो एकदमै यो पुल तऱ्यो है केटाहरू, ल दामी छ। ल हिँडौँ अब। ए गोपी यो भत्केला है भत्केला। ल हामी चाहिँ अब कसरी पुग्न पुग्नै थाल्यौँ, पुल चढ्दैछ हामी चाहिँ। यो हेर्नु ल ल ल। ल आम्मामामा, ल है आम्मामामा, ल मेसिन गन हो क्या हो यो त यार, कडा रहेछ। अँ खिचेँ। यति चाहिँ कहाँ लेक लाग्छ हौ केटा। आइया हेरौँ, दामी ठाउँ रहेछ यहाँ चाहिँ। हेर्नुहोस् केसी चिल गर्दै हुनुहुन्छ है, केसी चाहिँ हाम्रो चिल। ल यहाँ हेर्नु है, ऊ हामी पारी जान्छौँ। यो एक वर्ष अगाडिको हिजोकै दिन म यहाँ एक्लै लुखुर लुखुर हिँड्दै तालु कसरी गएको थिएँ, एक्लै आएको एक दुई हप्ता भएको थियो। त्यसैमा चाहिँ म एक्लै आएको थिएँ। अहिले चाहिँ हामी ठ्याक्कै यो बिच बाटोमा छौँ। अब हामीले घेवारलाई चाहिँ काटिसकेका छौँ। गहुँ हुँदो रहेछ यहाँ, हेर्नु है, गहुँ पनि हुँदो रहेछ, थोरै भए पनि उत्पादन चाहिँ न्यून तर हुँदो रहेछ यहाँ। अब उताको गाउँ पनि तपाईँहरूलाई सिसु गाउँ पनि देखाउँछु म। ल ऊ पारेको गाउँ चाहिँ सिसु हो। फर्किँदाखेरि त्यही बाटो हुँदै फर्किन्छौँ विशेष गरेर चाहिँ।
ताती खोलाको पानी यो चाहिँ एकदमै चिसो, माउन्टेन ड्यू अझ फ्रिजमा राखेको भन्दा पनि चिसो छ। त्यही कारणले गर्दा एकदमै यो चाहिँ खान आउनुको लागि चाहिँ तपाईँहरूले काम गर्नुपर्छ। यहाँ चाहिँ आउनु होला, यहाँ ताती खोला उहाँ क्यामेराम्यानले देखाइरहेको छ, ताती खोला हो चाहिँ। यो ताती खोला हेर्नु त यसरी खानुपर्छ। यहाँ देखाउनु। भयो अब
कसरी पुगिसकेका छौँ। एकदमै रमाइलो ठाउँ छ, इन्जोय गरिराख्नु भएको छ नि होइन? एकदम इन्जोय, एकदम इन्जोय गर्नुपर्छ। अहिले चाहिँ अब घाम पनि लागिसक्यो, गर्मी पनि भइसक्यो। यहाँ चाहिँ दामी ठाउँ रहेछ, त्यही कारणले गर्दा इन्जोय है गाइस। चाहिँ हामी अहिले भर्खर कसरीमा पुग्यौँ होइन। कसरी हेर्नुहोस्, यहाँ ब्युटिफुल प्लेस छ, नाइस। सबै उहाँहरू चाहिँ सेटलाहरू गर्दै हुँदो रहेछ है। एकदमै रमाइलो ठाउँ। आलु पनि एकदम धेरै फल्दो रहेछ यहाँ चाहिँ। ल हेर्नु है, ल आलु एकदमै राम्रो रहेछ। घरहरू पनि थोरै मात्रामा छन्, तर एकदम रमाइलो ठाउँ रहेछ है। कस्तो लाग्यो केटाहरू, इन्जोय हो? केसी यता हेरौँ त, कस्तो लाग्यो रे? मस्त हो, भोक लाग्यो? तपाईँहरू अलिअलि थाकेको। हामी ल हेर्नुहोस्, ऊ हेर्नु है, खोलाको ठ्याक्कै एउटा घर, यहाँ चाहिँ स्थानीय प्रविधिबाट चल्ने घट्ट रहेछ। त्यो घट्ट चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् है त, विशेष गरेर चाहिँ यो घट्ट हो, यसरी घुमिराखेको छ हेर्नु है। यहाँ चाहिँ ममहरूले दिदीहरूले चाहिँ यो विशेष गरेर चाहिँ के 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 पो दाना छ यहाँ, यो करु मकैको यो सातु बनाउनुको लागि, सातु मेरो विचारमा चाहिँ सातु बनाउनुको लागि चाहिँ यो प्रयोग गर्नुभएको रहेछ। ल हेर्न सक्नुहुन्छ घट्ट यो एकदम सजिलै हाम्रै बाबुबाजेहरूले आफ्नै दिमागले बनाएको स्थानीय प्रविधिको प्रयोग गरेर बनाएको पानी घट्ट हो यो। विशेष गरेर चाहिँ यहाँ माथि यो कोक्रो, यसलाई चाहिँ के भन्छ अरे, के सोली अथवा कोक्रो भन्छ हाम्रोमा चाहिँ। यहाँ चाहिँ विशेष गरेर यहाँ चाहिँ गेडागुडी राखिन्छ। गेडागुडी राखिसकेपछि चाहिँ यहाँबाट आउँछ। यहाँ तल आइसकेपछि पन्न जे भयो भने अब यसलाई चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यसलाई चाहिँ हामी खटखट्टे भन्छौँ। खटखट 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 गर्ने भएकोले। तर यो हेर्नु त, हामीले अहिलेको टेक्नोलोजी भनेपछि यो पुरानो टेक्नोलोजीबाट नै अहिलेको टेक्नोलोजी बनेको हिस्ट्री पनि यहीँबाट पनि थाहा पाउन सक्छौँ क्या हामी। यसमा चाहिँ कुनै पनि अब साइन्स बुझेको जानेको मान्छेहरूले मात्रै बनाउन सक्छ भन्ने छैन, यो पानीबाट चल्ने हो। ताँती खोला पुलमा छौँ। यहाँ अब हाम्रो मिस्टर सुशान्त केसी चाहिँ पुल तर्दै हुनुहुन्छ। त्यसपछि अब सुशान्त तामाङ पनि पुल तर्दै हुनुहुन्छ। यो पुल तरेर आउनु होला तपाईँहरू पनि गोसाइकुण्ड जानुहुन्छ भने। हामीहरू पनि यहीँबाट चाहिँ फर्किएर घ्याङडाँडाको घ्याङ्कीमाई मन्दिरमा चाहिँ फिर्ता भएर रिटर्न भएर पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ है, त्यहाँ घेवारबाट माथि हुँदै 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 माथि तालु कसरी पुग्यौँ। तालु कसरीबाट चाहिँ झर्दै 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 सिसु पुग्दै अहिले चाहिँ घ्याङ डाँडामा चाहिँ पुगिसकेका छौँ। घ्याङ्की।